Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Taranath Paudel सरले, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म जतिले पनि सेयरिङ गरेर साथ दिनुभयो, मिठो सेयरिङ गरिरहनु भएको छ, तपाईँहरू सबैले यसरी नै अगाडि बढ्नुहोला। र साथै म आफ्नो परिचयतर्फ जान चाहन्छु। म गोपाल सुनाम यानि कि गोपाल परियार, हालको बसाइ मलेसिया पेनाङबाट र मेरो बाँके जिल्ला कोहलपुरमा बस्छु। मेरो बसोबास कोहलपुरमा छ। र डिएक्सनको यात्रा एक वर्ष भइसकेको छ। एक वर्षको अन्तरालमा डिएक्सनबाट पाएका, लाएका, पाएका र खाएका बेनिफिट यानि कि फाइदाहरू तपाईँहरूमाझ त्यो पनि पस्कने जमर्को गर्नेछु। र हामीले डिएक्सनबाट लाएका र पाएका त हामीले धेरैभन्दा धेरै यहाँ सेयरिङ गरिसकेका छौँ। र विशेष यसमा आउनुको उद्देश्य भनेको हाम्रो के हो, हामीले डिएक्सनमा आबद्ध हुनुको उद्देश्य के हो र डिएक्सनलाई किन गर्नुपर्ने रहेछ, अहिलेको सिचुएसनमा हामीले धेरै कुराहरू बिर्सेका छौँ र कोरोनाले हामीलाई धेरै कुराहरू सिकाइसकेको छ। र विशेष गरेर म सम्झिन चाहन्छु, मलाई यो डिएक्सन सिस्टमसम्म ल्याइदिनु हुने मेरो अग्रज लिडर हुनुहुन्छ जगत राणा मगर र रानी म्याडम, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो विश्व माहौल यानि कि सुन्दर माहौल यानि कि सुन्दर अवसर दिलाएर एउटै छत्र छायामुनि हामीलाई समन्वय गर्ने एउटा माध्यम बनाइदिनु हुने हाम्रा डिएक्सनका फाउन्डर जिउँदो भगवान भनेर पनि चिन्छौँ हामी, हुनुहुन्छ लिम्सियोजिन दातु डाक्टर, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँले एउटा सकारात्मक सोचको विकाससँगै हामीलाई विश्वभरिको व्यक्तिहरूलाई एउटै ठाउँमा समन्वय गर्ने एउटा माध्यम बनाइदिनु भयो। र आफूले मात्रै खान हुँदैन, विश्वभरिकोलाई चाहिँ खुवाउनुपर्छ र बचाउनुपर्छ, गरिब दुखीहरूलाई चाहिँ एउटा राम्रो माध्यम बनाएर अगाडि बढाउनुपर्छ भन्ने उहाँको सकारात्मक सोचको विकाससँगै हामीलाई पनि एउटा हामी जो गलत सोच थियो र हाम्रो जो रोग पालेर बसेर एकदमैसँग हामी तडपिरहेका थियौँ, त्यो उहाँले एउटा राम्रो सोचको विकास होस्, सबैमाथि म जस्तै एउटा सोच्न सक्ने व्यक्ति सबै हुनुपर्छ, सबै एउटा राम्रो गन्तव्यमा पुग्नुपर्छ नै एउटा उहाँले एकदमै सकारात्मक पोजिटिभ सोचले विश्वव्यापक बनाइदिएर अहिले हेर्नुहोस् त, हामी हिजोका दिनमा मोबाइललाई त्यत्तिकै घोचेर समय बर्बाद बनाएका थियौँ र त्यत्तिकै दुनियाँसँग मिलेको घरबारलाई पनि हामीले बिगार्ने प्रयास गर्ने, कसैका छोरी चेलीहरूलाई, कसैका श्रीमतीहरूसँग यवात वाहियात कुराहरू गरेर हामीले बर्बाद समयलाई चाहिँ हामीले समयलाई नचिनेर हामी त्यत्तिकै वाहियातमा चाहिँ हामीले टाइम पास सम्झिरहेका थियौँ भने त्यही समयलाई आज सही ठाउँमा सदुपयोग गर्दा र हाम्रो खेरा गइरहेको पैसा हामीले सदैव मार्केटबाट ल्याउने सामानहरू परिवर्तन गर्दै गर्दा हेर्नुहोस् त, स्वास्थ्य पनि पाइयो, हाम्रो बोली पनि सुधारियो र हाम्रो सबै जीवनमा परिवर्तन आउँदैछ र कतिको आइसकेको छ। यति राम्रो सिस्टम बनाएर हामीलाई चाहिँ लिमसिनज्यू दातु डाक्टरले दिनुभएको छ, उहाँलाई त विशेष विशेष धन्यवाद दिनुपर्छ। सम्पूर्णको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद छ, किनभने उहाँले गर्दा आज धेरैभन्दा धेरै दुखी एकदमै रोगी पीडितहरू निको भएर आज उहाँलाई एकदमै परिचर्चा गरिरहनु भएको छ। किनकि म पनि हिजोको दिनमा रुममा बसेर या वा चिजहरू गरेर बसिरहन्थेँ भने आजको दिनमा म एकछिन पनि समयलाई सदुपयोग गर्न मन लाग्छ डिएक्सनकै विषयमा समेटेर। हेर्नुहोस् त, हामीले यतिसम्म सोच्न सक्ने बनाइदिनु भयो कि म एउटा रोगी थिएँ, आँखामा मलाई धेरै ठुलो समस्या आएको थियो, समस्याले गर्दा आज म सबै माझ एउटा सकारात्मक सोचको विकाससँगै जतिसँग म पहिला यावत वाहियात कुराहरू गरेर बोल्थेँ, उहाँहरूलाई आउनुहोस्, अब हामीले केही गर्नुपर्छ, अब हामीले तिनी वाहियात कुराहरू चाहिँ गरेर समय बर्बाद गर्नु होइन छ, प्लिज तपाईँहरूसँग जे मैले पहिला भने तिनी कुराहरूलाई हटाउनुहोस् र तपाईँले जो मलाई भन्नुभएको तिनी कुरालाई छोड्नुहोस्, आउनुहोस् र अब हामीले एउटा नयाँ जिन्दगीको सुरुवात हामीले गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँलाई परिवर्तन गर्दा आज हेर्नुहोस् त उहाँहरू पनि मसँग जोडिनु भयो, उहाँको पनि एउटा समस्या हल हुन पुग्यो र उहाँहरू पनि आज एउटा नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ, यानि कि प्रवासको बसाइलाई अन्त्य गर्ने एउटा माध्यम बनाउँदै हुनुहुन्छ। प्रवासमा बस्दै गर्दा हामीले यो गर्नुपर्ने अति आवश्यक रहेछ, अर्थात् डिएक्सन गर्न हामीलाई अतिभन्दा अति आवश्यक रहेछ। अहिले म कति पछुताउँछु, 6 वर्ष अगाडि मैले गरेको थिएँ, त्यतिखेरबाट निरन्तर लागेको भए सायद आज म धेरै राम्रो लेभलमा पुग्थेँ, तर पनि खै ठिकै छ, केही छैन, बुझेर गर्न पाएको छु र आफ्नो स्वास्थ्यमा जबसम्म समस्या आएन तबसम्म मैले वास्ता गरिनँ र अहिले वास्ता गर्दै जाँदा आजको दिनमा धेरैजनालाई सम्झाउन सक्ने, बुझाउन सक्ने या चाहिँ आफ्नो परिचय ढुक्कको साथ तपाईँहरूलाई दिन सक्ने भएको छु। यही गर्व लाग्छ, एकदमैसँग खुसी छु र डिएक्सन सिस्टमबाट अगाडि बढ्ने एउटा माध्यम पनि बनिरहेको छ। सबैमा देश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा अन्जान व्यक्तिहरूसँग पनि चिनजान भएको छ, चित परिचित हुन पाइएको छ। यति गर्व लाग्छ मलाई, धेरै खुसी लाग्छ। यसले चाहिँ डिएक्सन गर्नु भनेको नै सौभाग्य रहेछ। जहाँसम्म मैले धेरै व्यक्तिहरूसँग चिन्न पाएँ। मलाई अहिले गोपाल सोनाम भनेर सायद पहिला त्यो चिन्नु थिएन होला, अहिले मलाई धेरैले चिन्नुहुन्छ, गोपाल परियार भनेर धेरैले चिन्ने गर्नुभएको छ। किनकि म एउटा राम्रो काम गर्दै रहेछु भन्ने अहिले मलाई महसुस भइरहेको छ र आफै मसँग आएर मलाई यो सिकाउनुहोस्, जोइन गरेर मैले यो म चाहिँ आबद्ध गराइदिनुहोस्, म पनि यो अर्ग्यानिक प्रोडक्ट खान चाहन्छु भनेर चाहिँ उहाँहरू आफै मसँग कनेक्सन हुनुहुन्छ। हेर्नुहोस् त, यति राम्रो सिस्टम रहेछ। हिजोका दिनहरूमा म रुममा बसेर फेसबुक लाइभमा यत्रो यत्रो बोतल देखाएर बसिरहेको हुन्थेँ भने अहिले मात्रै प्रोडक्ट देखाएको छु। डिफरेन्ट र परिवर्तन भनेको यहीँनिरै हो। आफू पहिला परिवर्तन हुनु एकदमै अनिवार्य जरुरी रहेछ। हुन त मैले खाएर कुनै कसैलाई नराम्रो व्यवहार त कहिल्यै पनि गरिनँ, नराम्रो भाषा कसैसँग पनि गरिनँ, तर त्यसले के भयो त एकछिनको मजाक भयो मात्रै। 6 घन्टादेखि 12 घन्टा एकछिन शरीरमा चाहिँ एनर्जी आयो, पावर आयो, रमाइलो गरियो, सक्यो। फेरि बिहान टाउको दुख्यो भने सिटामोल खाने तिर गइयो। त्यसपछि हाम्रो भित्रको पाठ ऊर्जाहरूलाई बिगार्नतिर गइरहेको थियो भने अहिले त्यसैलाई अन्त्य गरेर मोरन्जी जुस पिउँदै गर्दा र ब्ल्याक कफी पिउँदै गर्दा र आरजिजिएल खाँदै गर्दा आज हेर्नुहोस् त मलाई कति राम्रो पोजिटिभमा पुर्याइदियो डिएक्सनले। अहिले मलाई कुनै तरिकाले त्यतातिर हेर्न मन लाग्दैन, मात्रै त्यसको सोच आयो भने एउटा मोरन्जी ल्यायो भने चाहिँ मलाई मजासँग मिठो मुखसँग खान मिल्छ है, मेरो भित्रको पाठ पूजाहरूलाई चाहिँ सफा गर्छ है, त्यतातिर दिमाग जान्छ। हेर्नुहोस् त, पोजिटिभ हुने र सकारात्मक सोच भनेको यहाँनिरै हो र परिवर्तन हुने भनेको पनि यहाँनिरै हो। हामी परिवर्तन कसरी हुन सक्छौँ भनेको यही चिजलाई हो। हामीले सधैँ गरेको चिजलाई, युज गरिरहेको चिजलाई चाहिँ परिवर्तन गरियो भने हामी सजिलै र सरल तरिकाले हामी चाहिँ आफ्नो यो गलत बानी व्यवहारलाई चाहिँ परिवर्तन गर्न सकिने रहेछ। हेर्नुहोस् त, एक्लै बसेर म चाहिँ दुनियाँसँग यावत कुराहरू बसेर फोन गरेर बस्ने, आखिर मेरो बस्ने यही हो है, मजाले बोल्थेँ भने अहिले अब रात दिन एनी टाइम 24 घन्टा डिएक्सनकै कुरा गर्दै जाँदा दिमागी शक्ति पनि बढ्दै गयो र आफ्नो एउटा भावी पुस्ताको लागि सिस्टम पनि बन्दै गएको छ र आफूमा एउटा बोल्न सक्ने क्षमता पनि बढ्दैछ। म यस्तो गर्न सक्छु, यस्तो गर्न सक्ने रहेछु भन्ने एउटा आफूमा एउटा हौसला अनि ऊर्जा अनि प्लस हुँदैछ। अनि हेर्नु त, यतिसम्म हामीलाई डिएक्सएनले सिकाइदिएको छ कि हाम्रो भीमसिंहज्यू डाक्टरलाई त म कुन शब्दले समर्थन गरौँ, कुनै शब्द नै रहेन। उहाँलाई त म विशेष सम्झिन चाहन्छु, किनभने उहाँले एउटा सकारात्मक सोचको विकाससँगै विश्वभरिको व्यक्तिहरूलाई, एउटा गलत व्यक्तिलाई, एउटा रोगी व्यक्तिलाई, एउटा निरोगी व्यक्ति जसले चाहना चाहेको छ, आफ्नो चाहना गन्तव्यमा पुग्छु र म सक्षम व्यक्ति बन्छु भनेर तडपिरहेको थियो र फेल मात्र भइरहेको थियो, त्यसलाई पास गराउन सक्ने एउटा मात्रै दाँत माझ्दै र अनुहारमा साबुन दल्दै गर्दा किनकि आफ्नो सदैव युज गर्ने साबुनलाई परिवर्तन गर्दै जाँदा त्यही सानो सानो साबुनबाट पनि अहिले धेरैको जीवन परिवर्तन भएर अहिले आफ्नै घरमा फ्यामिलीहरूसँग बसेर रमाइरहनु भएको छ। हेर्नुहोस् त, उहाँको एउटा कन्सेप्टले गर्दा भने अब हामी पनि यही सिस्टमभित्र छौँ, हाम्रो पनि पालो आएको छ, दिन आएको छ। यहाँ जति पनि हुनुहुन्छ हाम्रो यहाँ नयाँ मात्रै आज मात्रै जोडिनु भएको छ या हिजो अस्ति जोडिनु भएको छ, जति पनि सिस्टमभित्र आउनु भएको छ, तपाईँहरू सबैजनाले एकदमै धैर्यपूर्वक डिएक्सएनलाई यस्तो राम्रोसँग समेट्नुहोस् कि, यस्तो राम्रोसँग अँगाल्नुहोस् कि म कहिल्यै पनि काहीँ अब दायाँ बायाँ लाग्ने छैन। कुनै मलाई अरूले अरू नेटवर्किङ बिजनेस गर्न मलाई भन्छ भने नि हो, मलाई चाहिएन, म यही डिएक्सनबाटै अगाडि बढ्छु भनेर लाग्नुहोस्। र कोही कसैले तपाईँलाई फसाउँछ भन्यो भने म हाँस्दै अगाडि बढ्छु भन्नुहोस्, फसाउँदैन, हामीलाई हँसाउनेछ, जीवनभर हँसाएर राख्नेछ। त्यो हो डिएक्सएन डाइरेक्ट सेलिङ कम्पनी, जहाँ कि पहिला हँसाउने पछि तडपाउने ठाउँमा हामी जान हुँदैन। म धेरै ठाउँमा फेल भइसकेको छु त्यस्ता चिजहरूमा। त्यो भएको कारणले मात्रै यहीलाई समेटेर म विश्वास गरेको छु, एक दिन सफल पक्कै पनि बनिनेछ। सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गर्नेछु र प्रोडक्ट पेटभरि खानेछु र खुवाउनेछु भन्ने बाचा गरेर अगाडि बढिरहेको छु। त्यसै गरेर तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ या भर्खरै जोइन भएको छ या आउँदै हुनुहुन्छ, कोही जोइन नै हुनुभएको छैन, के हो कस्तो भन्ने सोच्नु भएको छ, दोधारमा हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई म 10 औँला जोडी बिन्ती गर्छु, तपाईँहरू आउनुहोस् र डिएक्सएन भन्ने के हो मलाई आबद्ध गराइदिनुहोस्। एउटा टुथपेस्ट मात्रै भए पनि मलाई युज गर्न दिनुहोस् भनेर तपाईँहरू भन्नुहोस् र लाग्नुहोस्। अनि तपाईँको जिन्दगी तपाईँले सोच्नु भएको पनि थिएन होला सायद, त्यस्तो बनाउने डाइरेक्ट सेलिङ एउटा डिएक्सन सिस्टम रहेछ भनेर बुझ्नुहुनेछ। तपाईँले जे चिज चाहनु भएको थियो, जे चिज तपाईँले चाहिँ इच्छा राख्नु भएको थियो, त्यो पुरा गर्ने मात्रै डिएक्सन सिस्टम रहेको छ। त्योभन्दा अन्य काहीँ पनि गर्न सकिँदैन। धेरै दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ, धेरै कष्ट गर्नुपर्छ र पनि हामीले पुरा गर्न सकिएन। तर आजको दिनमा डिएक्सन रुमभित्रै बसेर मजासँग सुती सुती बिस्तरैबाट हेलो हाई गर्दै गर्दा आज म प्रोडक्ट पनि फ्रीमा सेवन गर्न पाएको छु। हेर्नुहोस् त, अब नेपालमा गए पनि म छोड्दिनँ, यत्तिकै म स्टार एजेन्ट भएको छु, अहिले स्टार एजेन्ट पद पाएको छु र फ्रीमा प्रोडक्ट खान पाएको छु। यत्तिकै घरमा गए पनि म मजासँग सिस्टम बनाएर मजासँग ठुलो इन्कम आउने बनाउन सक्ने छु भन्ने मलाई भरपुर विश्वास भइसक्यो। किनभने सिस्टम काहीँ कतै गलत छैन। सिस्टमले मजासँग त गर्दै जा, तैँले खाँदै जा भनेको छ। मजासँग आफूले खाँदै जाने, खुवाउँदै जाने, निरन्तर तरिकाले अगाडि लागिसकेपछि हामी काहीँ पनि फेल हुने छैनौँ। जहाँ कि हामी जुनसुकै ठाउँमा धेरै दुःख सङ्घर्ष गऱ्यौँ, पसिना बगायौँ, हामीले हड्डी नरम गरिसक्यौँ, तर पनि हामी सक्षम हुन सकिएन। त्यो ठाउँबाट हामी अब यो ठाउँमा आएका छौँ। यो ठाउँले हामीलाई जति पनि दुःख सङ्घर्ष गरेर बिताएका दिनहरू थिए, तिनीहरूलाई यसले 3 वर्ष डटेर दुःख गर्नुहोस्, 1 वर्षदेखि 3 वर्षमा तपाईँ मजासँग सक्सेस हुनुहुन्छ। अनि पहिला दुःख सङ्घर्ष र जति तपाईँले हड्डी नरम हुने गरेर घोटिनु भएको थियो, त्यो त्यतिखेर तपाईँले वाउ क्या खतरनाक व्यक्ति बन्नुभएछ भनेर विश्वले चिन्नेछ र एउटा गाउँ समाजको तपाईँ सम्मानित व्यक्ति बन्नुहुनेछ। तपाईँ एउटा सम्मानित तरिकाले चिन्न सक्नुहुनेछ। तपाईँलाई सबैले एउटा राम्रो व्यक्तिको नामले चिन्न सक्नुहुनेछ। यति राम्रो सिस्टम रहेको छ। तपाईँहरू सबैजनाले यसरी नै डिएक्सन सिस्टमलाई समेटेर अगाडि बढ्नुहोला। तपाईँहरू सबैलाई यही भन्न चाहन्छु। मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहेँ, यहीँ बिट मार्न चाहेँ। जति पनि हुनुहुन्छ सुनेर साथ दिनुभयो र काहीँ कतै बोल्दा तलमाथि परेको छ होला, यति शब्द बोल्दा परिहाल्छ, हाड नभएको जिब्रो हो, चिप्लिहाल्छ। म पनि धेरै बोल्न जान्ने व्यक्ति त होइन, तर पनि मलाई एउटा सिक्ने मौका हाम्रो तारानाथ सरले दिनुभयो। दुई शब्द राख्न पाएँ तपाईँहरूमा, तपाईँहरूले पक्कै पनि स्वीकार हुनेछ भन्दै अहिलेको रात्रिकालीन अभिवादन टक्राउँदै मिठो निन्द्रा सुन्दर सपनाको कामना गर्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल, जय गैनोडर्मा, सबैको जय होस्। Thank you sir.